नमस्कार साथीहरू, जेबी लोकसेवा च्यानलमा तपाईहरूलाई स्वागत छ। 2078 11 महिना 25 गते बुधबार गोरखापत्रमा प्रकाशित समसामयिक प्रश्न लिएर उपस्थित भइसकेको छु साथीहरू। अब लागौँ प्रश्नतिर। प्रश्न नम्बर 1, पश्चिम नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? बुद्धकालीन हलिदाबास नगर। गौतम बुद्धको माउली स्थित प्राचीन कोलिया गणराज्य अन्तर्गत पर्ने विभिन्न नगरमध्ये एउटालाई स्थानीय सरकारले सो घोषणा गरेको छ। प्राचीन कोलिया गणराज्य अन्तर्गत उत्तरक, कर्करपत, हलिदाबास, संयोगा, रामग्राम, सन्जेनल एवं कुण्डिया नामका 7 नगर रहेको इतिहासविदले उल्लेख गरेका छन्। प्राचीन कोलिया राज्यको राजधानी हाल पण्डितपुरमा रहेको पुरातत्त्विक अध्ययनले देखाएको भए पनि अन्य प्राचीन नगर कहाँ कहाँ थियो भनेर अध्ययन अनुसन्धानको विषय बनेको छ। प्रश्न नम्बर 2, नेपाल राष्ट्र बैङ्कले तर्जुमा गरेको चौथो रणनीतिक योजनाको अवधि कुन हो? सन् 2022 देखि 2026 सम्म। राष्ट्र बैङ्कले 5 वर्ष अवधिको रणनीतिक योजना तर्जुमा गरेको छ। केन्द्रीय बैङ्कले बैङ्किङ पद्धतिको विश्वासलाई पुनर्स्थापना गर्ने राष्ट्रले अपेक्षा गरेअनुसार अन्तर्राष्ट्रिय समुदाय र विकास साझेदारसँग प्रभावकारी संयोजन गर्न र बैङ्किङ, वित्तीय र बाह्य क्षेत्रसँग स्थायित्व कायम गर्न अवलम्बन गर्नुपर्ने विशेष र नवप्रबन्धनात्मक उपाय यो रणनीतिक योजनामा समेटिएको छ। रणनीतिले परिलक्षित गरेको आधारमा नै राष्ट्र बैङ्कले आगामी दिनमा आफ्ना कामकारबाही अगाडि बढाउने जनाएको छ। राष्ट्र बैङ्कले सन् 2006 देखि रणनीतिक योजना बनाउन थालेको छ। योजनाले 7 रणनीतिक खम्बा र 183 कार्ययोजना समेटेको छ। प्रश्न नम्बर 3, नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भको सफल प्रत्यारोपण कहिले गरिएको थियो? विषम 2078 फागुन 16 गते। शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्र ट्रान्सक्याथेटर एओर्टिक भल्भ इम्प्लान्ट TAVI विधिबाट 80 वर्षीय महिलाको मुटुको भल्भ फेरिएको थियो। TAVI उपचार पद्धतिमा तिघ्राको धमनी फिमोरल आर्टरीबाट एक विशेष किसिमको तार अर्थात् क्याथेटरद्वारा मानव निर्मित भल्भ मुटुभित्र छिराएर रोग भएको एओर्टिक भल्भको स्थानमा प्रत्यारोपण गरिएको छ। अस्पतालका निर्देशक डा चन्द्रमणि अधिकारीले भारतका मुटुरोग विशेषज्ञ डा साई सतीश नेतृत्वमा अस्पतालको टिमले सो सफल प्रत्यारोपण गरेको हो। बिरामीलाई बेहोस पारी छाती शल्यक्रिया गर्नुपर्ने भएकोले यो पद्धतिलाई जटिलता पनि कम हुने र बिरामी चाँडै निको हुने अस्पतालले जनाएको छ। क्वेसन नम्बर 4, विश्व बैङ्कद्वारा प्रकाशित वुमन बिजनेस एन्ड ल इन्डेक्स 2022 अनुसार नेपालमा महिलाको आर्थिक अवसर र सशक्तिकरणको समग्र सूचकाङ्क कति रहेको छ? 80.6। सो प्रतिवेदन अनुसार सार्क राष्ट्रको अवस्था नेपालको 80.6, भारतको 74.4, माल्दिभ्सको 73.8, भुटानको 11.9, श्रीलङ्काको 65.6, पाकिस्तानको 55.6, बङ्गलादेशको 49.4। सो प्रतिवेदन अनुसार आर्थिक अवसर र सशक्तिकरणमा नेपाली महिला सार्क राष्ट्रमा अग्रस्थानमा रहेका पाइएको छ। सो प्रतिवेदन अनुसार अग्रस्थानमा रहेका 10 राष्ट्रहरू एक नम्बरमा बेल्जियम 97.5, क्यानाडा 97.5, डेनमार्क 96.9, फ्रान्स 96.9, Greece 96.9, Iceland 96.9, Ireland 96.9, Latvia 95.0, Luxembourg 94.4, Portugal 94.4। प्रतिवेदन अनुसार वेस्ट बैङ्क एन्ड गाजा 26.3 अङ्कका साथै सूचीको अन्तिम स्थानमा रहेको। त्यस्तै सूचीको दोस्रो अन्तिम स्थानमा 26.9 अङ्कका साथ यमन रहन पुगेको छ। क्वेसन नम्बर 5, 2078 फागुनमा राजधानीमा सम्पन्न मिस ब्युटिफुल नेपाल 2022 प्रतियोगिताको उपाधि जित्ने युवती को हुन्? एसीमा मल्ल ठकुरी। त्यस्तै विवाहित युवती बीचको सौन्दर्यता प्रतियोगिताको उपाधि मिसेस ब्युटिफुल नेपाल 2022को उपाधि रोजिना अधिकारीले जितेकी हुन्। क्वेसन नम्बर 6, 24औँ शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2024 फेब्रुअरी 4 देखि 20 बेजिङ चीनमा सम्पन्न भएको थियो। प्रतियोगितामा सहभागी राष्ट्र 91वटा राष्ट्र। प्रतियोगितामा सहभागी खेलाडी 2881 जना। प्रतियोगितामा समावेशी खेल 7वटा। पहिलो स्वर्ण जित्ने खेलाडी थेरेसा जोहान नर्वे। सबैभन्दा बढी स्वर्ण जित्ने खेलाडी जोहानेस ओए नर्वे, 4 स्वर्ण र 1 काँस्य। पदकका आधारमा उत्कृष्ट पाँचमा पर्न सफल राष्ट्र 91 राष्ट्रमध्ये पदक हासिल गर्न सफल राष्ट्र 27वटा रहेका छन्। एकमा नर्वे स्वर्ण 16, रजत 8, काँस्य 13, जम्मा गरेर 37। जर्मनी स्वर्ण 12, रजत 10, काँस्य 5, जम्मा 27। चीनले स्वर्ण 9, रजत 4, काँस्य 2, जम्मा 15। अमेरिकाले स्वर्ण 8, रजत 10, काँस्य 7, जम्मा 25। स्विडेन स्वर्ण 8, रजत 5, काँस्य 5, जम्मा 18। प्रथम शीतकालीन ओलम्पिक खेलकुद सन् 1924मा फ्रान्समा सम्पन्न भएको थियो। 25औँ शीतकालीन ओलम्पिक खेलकुद सन् 2026मा इटालीमा सञ्चालन हुने।
क्वेसन नम्बर 7, विश्व सिमसार दिवस कहिलेदेखि मनाउन थालिएको हो? सन् 1997। नेपालमा पनि यही वर्षदेखि मनाउन सुरु गरिएको छ। यो दिवस हरेक वर्ष फेब्रुअरी 2 मा मनाउने गरिएको छ। सन् 2022 को नारा Welton Action for the People and National। प्रश्न number 8, Africa cup of national 2022 को उपाधि जित्ने राष्ट्र कुन हो? क्यामरुन। उपविजेता इजिप्ट। सो प्रतियोगितामा 24 टिमको सहभागिता रहेको। प्रतियोगिता सन् 2022 जनवरी 9 देखि फेब्रुअरी 6 सम्म वेस्ट इन्डिजमा आयोजना गरिएको थियो। प्रतियोगितामा सर्वाधिक गोलकर्ता क्यामरुनका भिन्सेन्ट 8 गोल बनाए। बेस्ट प्लेयर सेनेगलका साडियो माने घोषित भए। प्रश्न नम्बर 9, प्रसिद्ध क्रिकेट खेलाडी सेन वार्नको निधन कहिले भएको हो? सन् 2022 मार्च 4, अस्ट्रेलिया। वार्नले सन् 1999 मा अस्ट्रेलियालाई विश्वकप क्रिकेटको उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। प्रश्न नम्बर 10, जन्तीढुङ्गा नामक स्थान कहाँ रहेको छ? तुलसीपुर, दाङ। जन्ती ढुङ्गामा रहेका हजारौं ढुङ्गा मानिसले नै कुदेका जस्ता रहेका छन्। झाँक्री ढुङ्गा सामुदायिक वन क्षेत्र रहेका यी ढुङ्गालाई स्थानीयले जन्ती ढुङ्गा नाम दिएका। परापूर्व कालमा यो ठाउँमा पुगेपछि जन्तीहरू बिलाएको भन्ने किंवदन्ती रहेको। कुदिया काँचजस्ता देखिने यी ढुङ्गा बिलाएका जन्ती दुलहा दुलही भनेको विश्वास रहेको छ। पछिल्लो यो ठाउँमा ढुङ्गा हेर्न टाढा टाढाबाट सर्वसाधारण पुग्न थालेका छन्। प्रश्न नम्बर 11, नेपालमै पहिलो पटक सिसै सिसाको पुल स्काई ब्रिज कहाँ निर्माण गरिएको छ? कुस्मा पर्वत। कालीगण्डकी नदीको खोजमा बनेको स्काई ब्रिज विषम 2078 फागुन 23 देखि सञ्चालनमा आएको छ। कालीगण्डकी नदीको सतहदेखि झन्डै 250 मिटर उचाइमा रहेको पुलबाट नदी र भिरको दृश्य छर्लङ्ग देखिन सकिनेछ। पुल 35 फिट लामो र 11 फिट चौडाइ रहेको छ। स्काई ब्रिज विश्वकै दोस्रो लामो सुपरम्यान जिपलाइन र विश्वकै दोस्रो अग्लो बन्जी तथा विश्वकै अग्लो स्विङसँगै रहेको छ। क्वेसन नम्बर 12, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? मार्च 8 मा। सन् 2022 मा 112औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। सन् 2022 को अन्तर्राष्ट्रिय नारा Get Equality Today for Submission Tomorrow। राष्ट्रिय नारा सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता। क्वेसन नम्बर 13, हाल निजामती सेवामा महिला प्रतिनिधि कति रहेका छन्? 26.59%। 2078 फागुनसम्म। निजामती सेवा झन्डै कम दशकमा महिलाको प्रतिनिधित्व दोब्बर बढेको छ। निजामती सेवा आब 2067-68 मा 13.84% महिला रहेकामा आब 77-78 मा 26.59% पुगेको। निजामती किताबखानाबाट प्राप्त विवरण अनुसार हाल निजामती सेवामा 88,558 कर्मचारी रहेका, जसमा 23,558 महिला कर्मचारी रहेका, जबकि 11 वर्षअघि महिलाको सहभागी 10,773 मात्र थियो। यो तथ्याङ्कमा प्रदेश लोकसेवाबाट निजामतीमा प्रवेश गरेका कर्मचारीको विवरण उल्लेख नभएको। आब 2067-68 मा निजामती सेवा कार्यरत 77,848 कर्मचारीमध्ये पुरुषको सङ्ख्या 86.16% र अर्थात् 66,075 थियो, तर अहिले निजामतीमा पुरुषको प्रतिशत घटेर 73.35%मा सीमित रहेको छ। प्रश्न नम्बर 14, नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्रका रूपमा घोषणा कहिले गरेको हो? विषम 2068 जेठ 11 गते। प्रश्न नम्बर 15, नेपालको कुन ठाउँलाई माटोको सहरका रूपमा चिनिन्छ? लोमथाङ, मुस्ताङ। प्रश्न नम्बर 16, विश्वकै सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? नेपाल। प्रश्न नम्बर 17, चक्रार नदी भनी कुन नदीलाई चिनिन्छ? कालीगण्डकी। प्रश्न नम्बर 18, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ एनएनआइपिए द्वारा आयोजित 16औँ एनएनआइपिए अवार्डमा सर्वोत्कृष्ट घोषित हुने खेलाडी को हुन्? विराज महर्जन फुटबल पुरुषतर्फ र अरुण शाही भलिबल महिलातर्फ। राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान अरुण राष्ट्रिय पुरुष फुटबल टोलीका पूर्व कप्तान विराजलाई सर्वोत्कृष्ट खेलाडी घोषणा गरिएको। दुवै सम्मान 1 लाख रुपियाँ नगद प्राप्त गरेका छन्। प्रश्न नम्बर 19, स्पाइन ब्याबलर भनेर कुन चरालाई भनिन्छ? काँडे भ्याकुर। 20मा, सर्वप्रथम बजेटको सुरुवात कुन देशबाट भएको हो? सन् 1733 बेलायतबाट भएको हो। प्रश्न नम्बर 21, अर्काको घुँडामा फुल पार्ने चरा कुन हो? कोइली। नेपालमा पाइने करिब 18 प्रजातिका कोइलीमध्ये 4 प्रजातिले आफैले बनाएको गुटमा फुल पारेर चल्ला कोर्लछन्, तर बाँकी प्रजातिका कोइलीले अरू चराको गुटमा फुल पार्छन्। कोइली चरा निकै नै ठाडो बाठो हुन्छ। कोइलीले आफ्नो फुल जसले सजिलै कोर्लन सक्छ, त्यही चराको गुडमा फुल पार्छ। क्वेसन नम्बर 22, विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? मार्च 15। क्वेसन नम्बर 23, महेन्द्र संस्कृत हाल नेपाल संस्कृति विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्? डा रमेश अधिकारी। प्रस्तुत टङ्क केसीकोबाट आजको भिडियोमा म यहीँ अन्त्य हुन चाहन्छु। धन्यवाद।